दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव, आज असोज 7 गते देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आजको समाचारमा यसबारेमा विशेष जानकारी दिनेछौँ। साथै मौसमबारे पनि विशेष अपडेट, कुन कुन सडक खण्डहरू दशैंको बेला अवरुद्ध छन् र वैकल्पिक मार्गहरू अपनाउन कुन कुन सडक खण्डले आग्रह गरेका छन् यसबारेमा विशेष जानकारी दिनेछौँ आजको समाचारमा। श्रम आप्रवासले खोजेको रूपान्तरण, जेनजीको नेतृत्वमा भएको भ्रष्टाचार विरोधी र सुशासनले कसरी काम गर्दैछ यसबारेमा विशेष जानकारी। मलाई आक्रमण गर्न सिंहदरबारदेखि घरसम्म फलो गरिरहेका छन् सुदन गुरुङको भनाई। जेनजी आन्दोलनमा जेलबाट भागेका टोपबहादुर रायमाझी फर्किए, दिल्ली बजार सारियो। सुन तस्करका नायके गोरे पनि कारागार फर्किए। चर्चित काण्डका मिसिलहरू जलेर नष्ट हुँदा कसरी जोगियो रवि लामिछानेको फाइल, यसबारेमा पनि विशेष जानकारी। घर जलेपछि भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको गुनासो, रात दिन जनताको सेवा गरेको पुरस्कार यही पाए। रासोपामा माग रविको मुद्दा टुङ्गो नहुन्जेलसम्म रविले सभापतिबाट राजीनामा दिनुपर्छ। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन माग गर्न सुरु भयो हस्ताक्षर, कतिजनाले हस्ताक्षर गरे यसबारेमा विशेष जानकारी। अन्तत देउवालाई हटाउने अभियान सुरु। दशैंको मुख्य दिनसम्मै मनसुन कायम रहने, यसपालिको दशैं हिले दशैं हुने, देउवालाई हटाएर को बन्दैछ काङ्ग्रेसको सभापति, थालियो हस्ताक्षर अभियान। ऊर्जा आयोगमा सरुवा गरिएका हेत्रदेव शाक्यले पाउनेछन् मासिक झण्डै 3 लाख सेवा सुविधा। प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि पहिलोपटक सार्वजनिक भए केपी शर्मा ओली, यसबारेमा विशेष जानकारी आजको समाचारमा। आर्जु राणामाथि सम्पत्ति शुद्धिकरण र भुटानी शरणार्थीको तरबार, जसले अब ओली र आर्जु राणाको जेल यात्रा। पाली पालो गुन्डुमा बोलाएर पदाधिकारीको नाडी छाम्दै ओली। काठमाडौँ सहित प्रमुख 10 सहरमा निशुल्क इन्टरनेट उपलब्ध गराउने जगदीश खरेलको घोषणा। साथै पूर्व राजा ज्ञानेन्द्र शाहको आयो यस्तो सन्देश जसले गर्दा राजा फर्किने सम्भावना कतिको छ। बालेन शाहले पार्टी खोल्ने घोषणा। दुर्गा प्रसाई बालेन शाहकै ठाउँ एकै ठाउँमा आउलान् त, अर्क साम्पाङले भने बालेन दलाल हो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनका क्रममा जेलबाट भागेका नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी कारागार फर्किएका छन्। भदौ 24 गते आन्दोलनपछि रायमाझी सुन्धारा कारागारबाट अन्य कैदीबन्दीसँगै फरार भएका थिए। उनी सोमबार साँझ मात्रै आफै कारागार पुगेका हुन्। यसअघि सुन्धारा कारागारमा रहेका रायमाझीलाई कारागार समेत सरुवा गरिएको छ। उनलाई दिल्ली बजार कारागारमा पठाइएको छ। 38 क्विन्टल सुन तस्करी प्रकरणमा संलग्न भएको आरोप लागेका चुडामणी उप्रेती गोरे पनि कारागार फर्किएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमै कारागारमा रहेका पूर्व गृह सचिव टेकनारायण पाण्डे पनि कारागार फर्किएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर अभियान सुरु भएको छ। सोमबार 109 जना महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर अभियान सुरु गरेका हुन्। पदाधिकारी र केन्द्रीय सदस्यहरूले भने हस्ताक्षर गरिसकेका छैनन्। बिस्तारै हस्ताक्षर अभियानले गति लिने देखिएको छ। अब यो अभियान जिल्ला र प्रतिनिधि सभा क्षेत्रमा पुर्याउने पक्षमा नेता डाशेखर कोइराला र महामन्त्री गगन कुमार थापा समूह सक्रिय भएको छ। 2078 सालमा भएको 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवाले 60, शेखर कोइरालाले 40 र महामन्त्रीमा गगन थापाले 64% मत ल्याएका थिए। यस अनुसार संस्थापन इतर पक्षले 40% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर गरी विशेष महाधिवेशन बोलाउन माग गर्न सक्ने देखिएको छ। हालै बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले नियमित वा विशेष महाधिवेशन प्रस्ताव राख्दा सभापति शेरबहादुर देउवा पक्षका अधिकांश नेताहरूले विरोध जनाएका छन्। नेपाली काङ्ग्रेसमा केन्द्रीय सदस्य मध्ये 40% र महाधिवेशन प्रतिनिधि मध्ये 40%ले हस्ताक्षर गरी माग गरेकोमा सभापतिले 3 महिनाभित्र महाधिवेशन गर्नुपर्ने बाध्यताकारी व्यवस्था रहेको छ। केन्द्रीय समितिमा सभापति शेरबहादुर देउवा पक्षका 80% भन्दा बढी सदस्य छन्। सभापति देउवा अहिले नै पदबाट राजीनामा दिने पक्षमा देखिएका छैनन्। भदौ 24 गते घर बुढा नीलकण्ठमा प्रदर्शनकारीको आक्रमणबाट घाइते भएका उनी सैनिक अस्पतालमा उपचाररत रहेका छन्। सभापति देउवाले पदाधिकारी र केन्द्रीय फोन गरेर असजिलो परिस्थितिमा सहयोग गर्न भनेका थिए। त्यसैले सभापति देउबा निकट केही पदाधिकारीहरूले विशेष महाधिवेशन मागेका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई लक्षित गर्दै अभिव्यक्ति दिन थालेका छन्। बैठक गरी थप रणनीति बनाउन थालेका छन्। केन्द्रीय समितिबाट विशेष महाधिवेशन निर्णय हुने सम्भावना छिडे बनेपछि महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग्न हस्ताक्षर अभियान सुरु गरेका हुन्। विशेष महाधिवेशन माग्नेहरूमा अहिलेसम्म डाँ नेता शेखर कोइराला, महामन्त्री गगन कुमार थापा र केही सभापति देउबा पक्षका पनि रहेको नेताहरूको भनाइको छ। विशेष महाधिवेशनको पक्षमा उभिएकी प्युठानकी महाधिवेशन प्रतिनिधि तथा लुम्बिनी प्रदेश सभा सांसद निमा गिरीले सभापति शेरबहादुर देउबालाई ग्रेसफुल एक्जिटको अवसर रहेको बताएका छन्। बहुसंख्यक व्यक्तिहरूले सभापति ज्यूको ग्रेसफुल एक्जिट हुनुपर्छ भनिराखेका छन्। उहाँहरूले जनताको म्यान्डेट अनुसार काम गर्न सक्नु भएन भनेर भदौ 23 र 24 गते जेनजी पुस्ताको आन्दोलनले पनि पुष्टि गरेर देखाइदिएको छ। 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशन माग्न खोज्दैछौँ। हस्ताक्षर बुझाएको 3 महिनामा विशेष महाधिवेशन बोलाउनुपर्छ। त्यो महाधिवेशनले पार्टीको नीति र नेतृत्व चयन गर्नेछ। उनका अनुसार यही व्यक्ति नेतृत्वमा आउनुपर्छ भनेर विशेष महाधिवेशन माग गरिएको भने होइन। विशेष महाधिवेशनबाट जो पनि नेतृत्वमा आउन सक्छ। पार्टीलाई जनताको माग अनुसार समसामयिक रूपान्तरण गर्दै लैजानुपर्ने काङ्ग्रेसका यतिखेर युवा पुस्ताका नेताहरूले बताइरहेका छन्। र देउबा भने यतिखेर हस्पिटलमा रहेको बेला देउबा पक्षका नेताहरू आलो घाउमा नुनचुक छर्ने काम गरेको भन्दै आक्रोशित भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा सहकारी ठगीमा नक्खु जेलमा रहेका सभापति रवि लामिछानेले पद छाड्नुपर्ने आवाज उठेको छ। मंगलबार बसिरहेको केन्द्रीय समिति बैठकमा सहकारी सम्बन्धी मुद्दाको कानुनी रूपान्तरण नभएसम्म लामिछानेले सभापति छाड्नुपर्ने प्रस्ताव आएको हो। केन्द्रीय कार्यालय चौमतीमा जारी बैठकमा प्रदेश सभापतिहरूले मुद्दा किराना नलागेसम्मलाई रविले पद छाड्नुपर्ने प्रस्ताव गरेका हुन्। रासोपाका सुदूरपश्चिम सभापति प्रकाश विष्ट, कोशीका सभापति सरिन तामाङ, लुम्बिनीका सभापति देवराज पाठक र गण्डकीका सभापति राजन गौतमले बैठकमा उक्त प्रस्ताव राखेका छन्। अन्य तीनवटा प्रदेशका सभापतिहरू भने यसबारेमा मौन बसेको बैठकमा सहभागी एकजनाले जानकारी दिएका छन्। उनीहरू चारैजनाले विभिन्न 5वटा जिल्लामा रहेका सहकारी ठगी सम्बन्धी मुद्दाको किनारा लागेपछि मात्रै रविले सभापतिका रूपमा काम गर्नु उचित हुने धारणा राखेका छन्। एकजना नेताका अनुसार पदेन केन्द्रीय सदस्य रहेका प्रदेश सभापतिहरूले प्रदेशबाट राजनीतिक प्रस्ताव पेश गर्ने क्रममा रविले सभापति पद छाड्नुपर्ने कुरा उठाएका थिए। त्यसगरी बैठकमा गत भदौ 24 गते हुलदुङ्गा गर्दा ललितपुर स्थित नखु कारागारबाट रवि निस्किएको विषय पनि उठाएका छन्। रविलाई निकाल्न उपसभापति डिपी अर्याल, प्रवक्ता मनिष झा, सांसदहरू गणेश पराजुली र हरि ढकाल सहित पुगेको विषयलाई लिएर बैठकमा कुरा उठाइएको छ। प्रवक्ता झाले रवि लामिछानेलाई रिहाईका नाममा आफूहरू नखु जानुलाई गल्तीका रूपमा सार्वजनिक रूपमै स्वीकारिसकेका छन्। उनले त्यसबेला गम्भीर गल्ती भएकाले अब सचिएर जानुपर्ने बताइसकेका छन्। रविमाथि अहिले पनि सहकारी ठगी र सङ्गठित अपराधसहित विभिन्न मुद्दा चलिराखेको छ। रवि अहिले बुटोल स्थित सुप्रिम सहकारीको बचत रकम ठगी प्रकरणमा नखु कारागारमा छन्। उनी भदौ 24 गते हुलहुज्जत गरेर नक्कली कागजातका आधारमा जेलबाट निस्किएका थिए। तर त्यतिबेला आन्दोलित जेनजीहरूले गैरकानुनी रूपमा जेलबाट निस्किएको भन्दै रविलाई त्यतै फर्किन दबाब दिएपछि अहिले उनी थुनामै छन्। यता प्रवक्ता मनिष झाका अनुसार मंगलबार जारी बैठकमा विभिन्न 7वटा एजेन्डामा छलफल समेत भएको छ। कुनै पनि हालतमा रवि लामिछानेलाई तत्काल सभापति स्वीकार्न नसकिने नेताहरूले अडान कसेपछि यतिखेर रासोपाको राजनीतिक भविष्य नै अनौलमा पर्ने देखिएको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले आफूलाई आक्रमण गर्न एउटा समूह घरसम्मै धाइरहेको बताएका छन्। मंगलबार बिहान सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गर्दै उनले आफूलाई कसैले सिंहदरबारदेखि घर घरमै फलो गरिरहेको बताएका हुन्। यस क्रममा गुरुङले आफूलाई धम्क्याउने प्रयास नगर्न सुझाव दिँदै प्रतिकारमा उत्रिनु परेको दिन नराम्रो हुने चेतावनी समेत दिएका छन्। हुँदाहुँदा अहिले मेरो घरसम्म पनि के भन्छ पुरा आइरहेछ, मलाई खोजी खोजी आइरहेछ मलाई, उनले भिडियो सन्देशमा भनेका छन्। मैले जुन दिन भेटेँ भने गाह्रो पर्छ है, गुरुङ सोझो छ भनेर सोच्नु भएको होला, म सोझो छैन है, फेरि म राम्रोमा राम्रो छु, नराम्रोमा म धेरै नराम्रो छु, त्यही भएर तपाईहरूलाई मेरो सजेसन मेरो बाटोभन्दा टाढा बस्नुहोस्। गुरुङ अहिले मन्त्री परिषदमा राम्रा राम्रा मन्त्रीहरू गएको उल्लेख गर्दै आफूलाई हमला गर्न लगाउने शक्ति देश बनाउनेतिर लगाउन सुझाव समेत दिएका छन्। उनले भनेका छन्, यति साह्रो एफोर्ट लगाउनुको साटो देशलाई कसरी राम्रो बनाउन सकिन्छ त्यतातिर एफोर्ट लगाउनुहोस्। मेरो यो वार्निङ हो तपाईहरूलाई। उनले भनेका छन्, मैले भेट्टाएँ भने चाहिँ गाह्रो हुन्छ। अस्ति सिंहदरबार बाहिर पनि मलाई फलो गरेको भेट्टाएको थिएँ। त्यसकारणले आफ्नो ज्यानको सुरक्षाको लागि आफू जे पनि गर्न तयार रहेको भन्दै उनी यतिखेर आक्रोशित भएका छन्। पछिल्लो समयमा सुदन गुरुङलाई आक्रमणको प्रयास गर्ने प्रयासले यतिखेर उनलाई फलो गर्ने क्रम बढिरहेको छ, जसले गर्दा उनले विभिन्न सामाजिक सञ्जालमा आफूलाई कसैले आक्रमणको प्रयास गर्ने भन्दै सामाजिक सञ्जालमा उनले स्पष्टीकरण दिइराखेको पाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य ऊर्जा आयोगमा सरुवा भए। कार्यकारी निर्देशकमा नियुक्ति भएको 184 दिनपछि आइतबार बसेको मन्त्री परिषद बैठकले उनलाई ऊर्जा आयोगमा विशिष्ट श्रेणी सरहको पदमा नियुक्ति गर्ने निर्णय गरेको हो। 4 वर्षका लागि प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति भएका उनलाई नयाँ नियुक्ति दिए पनि वास्तवमा भने उनलाई कार्यकारी निर्देशकबाट हटाइएको हो। उनको ठाउँमा प्राधिकरणकै पूर्व कार्यकारी निर्देशक मनोज सिलवाललाई नियुक्ति गरिएको छ। उनलाई नेपाल सरकारको विशिष्ट श्रेणी अर्थात् सचिव सरहको पदमा नियुक्ति गरिएको हो। यसअनुसार उनको मासिक पारिश्रमिक 73,730 रुपियाँ हुन आउँछ। त्यसबाहेक व्यावसायिक भत्ताहरू बापत मासिक 2,21,190 रुपियाँ थप हुने गरेको जनाइएको छ। यसरी हितेन्द्रदेव शाक्यले आयोगमा रहँदा मासिक 2,94,920 रुपियाँ बराबरको तलब तथा सुविधा पाउने गरेका छन्। प्राधिकरणमा हितेन्द्रदेव शाक्यले पाउँदै आएको सुविधा नघट्ने गरी यो सुविधा निर्धारण गरिएको मन्त्रालयले जनाएको छ। शाक्य इन्जिनियर समेत हुन्। उनी प्रसारण लाइनको सन्दर्भमा विज्ञ समेत मानिन्छन्। विद्युत प्राधिकरणमै काम गरेर उपकार्यकारी निर्देशक भएका शाक्य पहिलोपटक 2078 सालमा कार्यकारी निर्देशकमा नियुक्ति गरिएका उनी 192 दिन कार्यकारी निर्देशक बनेका थिए। तर सरकार परिवर्तनसँगै उनलाई ऊर्जा आयोगमा सरुवा गरिएको थियो। आफ्नो सरुवा विरुद्ध उनी अदालत समेत गएका थिए, तर अहिलेसम्म उक्त मुद्दामा फैसला भने भएको छैन। फैसला नहुँदै उनको अर्को कार्यकाल समेत सकिएको छ। दोस्रो पटक गत चैत्रमा उनलाई कार्यकारी निर्देशक बनाइएको थियो। त्यति बेला भने हालका ऊर्जा मन्त्री कुलमान घिसिङलाई पदबाट हटाएर उनलाई नियुक्ति गरिएको थियो। अहिले कुलमान घिसिङ मन्त्री भए लगतै उनलाई सरुवा गरिएको छ। सुरुकै मुद्दामा अहिले भने शाक्य अदालत जाने पक्षमा छैनन्, बरु ऊर्जा आयोगमा गरिएको नयाँ नियुक्तिलाई स्वीकार गर्ने उनको मनस्थिति देखिएको छ। विद्युत प्राधिकरणबाट हटाइएपछि नेपाली खबरसँग कुरा गर्दै उनले भनेका छन्, सरकारले असत नियतले ऊर्जा आयोगमा सरुवा गरेको भए सहयोग गर्न तयार छु। अदालत जाने बारे अहिलेसम्म केही सोचेको छैन। यदि त्यसो होइन भने दशैं तिहारपछि के कदम चाल्नुपर्छ आफूले चाल्ने समेत उनले चेतावनी दिइराखेका छन्। पछिल्लो समयमा हितेन्द्रदेव शाक्यलाई हटाएसँगै कुलमान घिसिङलाई केही आलोचना समेत बेहोर्नु परेको छ। हितेन्द्रदेव शाक्यले आफूले बदलाको भावले उनलाई सरुवा गरेको भन्दै यतिखेर कुलमान घिसिङको आलोचना हुने समेत गरेको छ, जसले गर्दा कुलमान घिसिङ यतिखेर ऊर्जा मन्त्री भए लगतै उनलाई हटाउनुको मुख्य कारण उनीमाथि प्रतिशोधको व्यवहार गरेको र पहिले उनलाई हटाएर हितेन्द्रदेव शाक्यलाई राखेका कारण पनि उनले केपी शर्मा ओलीको सँगको बदला यता पोखेका छन्। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लामो समयपछि सार्वजनिक भएका छन्। उनी भक्तपुरको गुन्डो स्थित आफ्नै नयाँ निवासमा नेता कार्यकर्तासँग भेटघाट गर्दै देखा पर्न थालेका छन्। भेटघाटमा पुगेका नेता कार्यकर्ताले ओलीसँग फोटो खिचेर फर्किएका छन्, तर ओलीले त्यस क्रममा कुनै पनि औपचारिक प्रतिक्रिया भने दिएका छैनन्। भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि प्रधानमन्त्री पदबाट उछिटिएर राजीनामा दिएका ओली त्यस यता सार्वजनिक रूपमा देखिएका थिएनन्। 23 गते सुरु भएको आन्दोलनमा गोली चल्दा परिस्थिति तनावग्रस्त बनेको थियो भने 24 गते प्रदर्शन व्यापक हुँदै तोडफोड र आगजनी समेत बनेको थियो। त्यसक्रममा ठूलो मानवीय, भौतिक र आर्थिक क्षति देशले बेहोर्नु परेको थियो। ओलीको राजीनामापछि उनको नेतृत्वमा रहेको सरकार ढलेको छ भने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भइसकेको अवस्था छ। प्रतिनिधि सभा विघटन भइसकेको र नयाँ सरकारले 21 फागुनमा आम निर्वाचनको मिति घोषणा गरिसकेको छ। आफ्ना मातहतका नेताहरूलाई भेटेर केपी शर्मा ओलीले नआत्तिन र आगामी फागुन 21 गतेको निर्वाचनको लागि तयारी अवस्थामा रहन साथै नेकपा एमाले फागुन 21 गतेको निर्वाचनमा बहुमत ल्याउने समेत ओलीले दावी गरेको बताइएको छ। जेनजी विद्रोहपछि सत्ता छोड्न बाध्य नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यति बेला भक्तपुर गुन्डुमा डेरा लिएर बसेका छन्। भक्तपुरकै बालकोटमा रहेको घर जेनजी प्रदर्शनकारीले आगजनी गरेपछि ओलीका लागि पोलिट ब्युरो सदस्य महेश बस्नेतले गुड्डुमा राजेन्द्र श्रेष्ठको घर भाडामा दिलाइदिएका हुन्। सोही घरमा ओलीले पार्टीका नेताहरूलाई भेट्न बोलाइरहेका छन्। पालै पालो उनीहरूलाई भेटेर तिनको कुरा पनि बुझिराखेका छन्। 4 दिनको अवधिमा उनले अधिकांश पदाधिकारीसँग भेटेर उनीहरूको राय बुझिसकेका छन्। भदौ 23 गते काठमाडौँ लगायत देशका विभिन्न सहरमा भ्रष्टाचारको अन्त्य, सामाजिक सञ्जालमाथि गरिएको प्रतिबन्ध फुकुवा, प्रत्यक्ष कार्यकारी व्यवस्था लगायतका माग राखेर जेनजीले प्रदर्शन गरेका थिए। जुन बेला ओली प्रधानमन्त्री थिए, तर शान्तिपूर्ण प्रदर्शन एकाएक हिंसात्मक बन्न पुग्यो। त्यही दिन 20 जना युवाहरूलाई ओलीको आदेशमा प्रहरीले गोली ठोकेर मार्यो। यसको आक्रोश भोलिपल्ट सरकारी संरचना र नेताहरूको घरमाथि बोकियो। उनीहरूले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी कार्यालय, नेताका घर तोडफोड र आगजनी गरे। संसद भवनदेखि सिंहदरबार जलेर राख भयो, खरानी भयो। आन्दोलन उग्र बन्दै गएपछि प्रधानमन्त्री ओलीले राजीनामा दिएर बालुटारबाटै सेनाको हेलिकप्टर चढेर टाप कसे। तर आन्दोलनकारीको निशानामा सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपतिको निवास समेत खरानी बन्न पुग्यो। उता ओलीलाई भने सेनाले ललितपुरको सैनिक ब्यारेकमा राख्यो। शिवपुरी राखिएको भने पनि ओली ललितपुरकै एक सैनिक क्याम्पमा एक हप्ता बसेका थिए। यता चुनाव गराउने म्यान्डेट दिएर राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरे। सुरक्षा अवस्था सामान्य बनेपछि ओली पनि सेनाको बलियो सुरक्षा घेराबाट बाहिर निस्केका हुन्। बस्नेतले उनका लागि घरको व्यवस्था गरे। ओलीलाई राख्न भक्तपुरमै सुरक्षित घर आवश्यक थियो। त्यस्तै घर उनले फेला पनि पारे र ओली 17 आना जग्गामा बनेको 2.5 तल्लाको सोही घरमा भदौ 2 गतेदेखि बस्दै आइरहेका छन्। अहिले दिनौं उनलाई भेट्न बाक्लो संख्यामा नेता कार्यकर्ता गुन्डो पुग्ने गरेका छन्। ओलीले सम्भव भएसम्मसँग सबैसँग भेट्ने गरेका छन् र नआत्तिन आग्रह गरिरहेका छन्। उनी सार्वजनिक कार्यक्रममा भने अहिलेसम्म निस्किने आँट गरेका छैनन्। उनले पार्टीका पदाधिकारीहरूलाई पालै पालो बोलाएका छन्। हिजो सोमबार पनि सचिव लेखराज भट्टलाई भेटे। अध्यक्षसँग मेरो भेट भयो, समसामयिक विषयमा कुरा भएको छ। आइतबार वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई उनले घरमै बोलाएर भेटे। जेनजी विद्रोहको असर नेकपा एमाले पनि परेको छ। ओलीले राजीनामा दिनुपर्ने कुरा पदाधिकारीहरूले चर्कैसँग उठाएका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, सुरेन्द्र पाण्डेले त पहिला पनि उठाएकै हुन्। तर सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे, केन्द्रीय सदस्य उषा किरण तिमसेना लगायतले पार्टी अध्यक्षबाट राजीनामा गर्न सुझाव दिएपछि ओली थप दबावमा देखिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत वर्ष एकाएक काङ्ग्रेस र एमाले बीच समीकरण बन्नुको मुख्य कारणमा आर्जु राणा देउबा मानिएको थियो। तत्कालीन सरकारले भुटानी शरणार्थी प्रकरणमा आर्जु राणामाथि नै अनुसन्धान अगाडि बढाउन थालेको हल्लाबीच सरकार फेरियो। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने, आर्जु राणा परराष्ट्र मन्त्री। तर भदौ 23 र 24 गते जेनजी आन्दोलनका कारण सरकार ढल्यो। नेताहरूका घर घरमा आगो लाग्यो। काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी आर्जु त घरमै कुटिए। उनीहरू अहिले पनि अस्पतालको बेडमा छटपटाइराखेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो। अहिले काङ्ग्रेसमा विशेष महाधिवेशन र नेतृत्व हस्तान्तरणको बहस चलिरहेको छ। त्यो नै ठूलो डर आर्जु राणालाई छ। सम्पत्ति शुद्धिकरण र नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान हुने भएमा उनी छन्। शक्तिविहीन भएका बेला सरकारले जुनसुकै बेला यी फाइल अगाडि बढाउन सक्छ। आर्जु राणामाथि यस अघि नै सम्पत्ति शुद्धिकरणको उजुरी थियो। पछि पनि मन्त्री बनेपछि थामथुम भएको थियो। जेनजी आन्दोलनमा घरमा आगजनी हुँदा पनि देउबा र काङ्ग्रेसका अर्का नेता दीपक खड्काको घरमा ठूलो पैसा डढेको भेटिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि पैसा डढेको विषयमा चासो देखाएको छ। डढेको पैसा र क्षतिको विवरण सङ्कलन गरेको छ। सरकारले आइतबार मात्रै एआइजी मनोज केसीलाई सीआईबी प्रमुख बनाएको छ। केसी तिनै हुन् अपराध अनुसन्धानमा हुँदा भुटानी शरणार्थी प्रकरणको फाइल खोलेका थिए। आर्जु राणा विरुद्ध अनुसन्धान अगाडि बढाउँदा त्यहाँबाट हटाइएको दावी गरिएको थियो। उनी अहिले एआइजी रहेका बेला फेरि सीआईबी प्रमुखका रूपमा सरुवा भएका छन्। यही सबै परिदृश्य बुझेकी आर्जु राणाले अस्पतालको बेडबाट काङ्ग्रेस नेताहरूलाई फोन गरिरहेकी छन्। अहिले विशेष महाधिवेशनको कुरा ननिकाल्न आग्रह र बिन्ती गरिरहेको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पदभार ग्रहण गरेका छन्। हिजो सोमबार शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहण गरे लगतै सिंहदरबार स्थित कार्यालय पुगेर मन्त्री खरेलले पदभार गरेका हुन्। पदभार ग्रहण गर्दै मन्त्री खरेलले काठमाडौँ सहित देशका प्रमुख 10 सहरका सार्वजनिक स्थानमा 5 महिनाभित्र निशुल्क वाइफाई उपलब्ध गराउने पहिलो निर्णय गरेका छन्। पदभार ग्रहणपछि मन्त्री खरेलले जेनजीहरूको बलिदानीको जगमा उभिएको सरकार भएकाले यसले युवाहरूको म्यान्डेटलाई पूरा गर्ने प्रतिबद्धता समेत जनाएका छन्।
अन्त्य र सुशासन कायम हुनुपर्ने युवाहरूको माग महत्त्वपूर्ण कदम चाल्नुपर्ने उनको भनाइ छ। उनले आन्दोलनका क्रममा क्षति भएका संरचनाको पुनर्निर्माण गर्न सहज भए पनि जनताको मनमा लागेको चोटको पुनर्निर्माण गर्न त्यति सहज नभएको उनले जिक्र गरेका छन्। मन्त्री जगदीश खरेलले 6 महिनामा खरानी र धुलो टकटकाउँदै जनतालाई अनुभूत हुने गरी केही कामहरू 6 महिनामा पक्कै पनि गर्ने उनको दावी छ। सरकारमा रहेका सदस्यहरूको ध्यान देश पहिला, जनता पहिला, अनि मात्रै अरू कुरा हुने उनको भनाइ छ। मन्त्री खरेलले मन्त्रीका तर्फबाट कर्मचारीलाई काम गर्न कुनै पनि हस्तक्षेप नगर्ने दावी समेत गरेका छन्। स्वच्छ छविका पत्रकार समेत मानिएका जगदीश खरेल यतिखेर सञ्चार तथा सूचना प्रविधिमा नियुक्ति भएपछि केही आशाको दियो भने पक्कै पनि बलेको छ। जनताहरूले उनीबाट केही अपेक्षा समेत गरेका छन्। देशमा केही सुधार हुन्छ कि भन्ने पनि आशाको किरण बोकेको छ। साथै उता भने निर्दलीय अन्तरिम सरकारको गठनसँगै प्रतिनिधि सभा निर्वाचनको लागि आगामी फागुन 21 गतेको मिति तोकिएपछि विभिन्न राजनीतिक दलका नेताहरू पार्टी पुनर्गठन र चुनाव केन्द्रित देखिन थालेका छन्। नेकपा माओवादी केन्द्रले निर्वाचन अघि विशेष महाधिवेशन गरेर पार्टी पुनर्गठन गर्ने घोषणा गरेको छ। नेपाली कांग्रेसभित्र पनि महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले नेतृत्व परिवर्तनको चर्को आवाज उठाएको सुनिएको छ। नेकपा एमाले भित्र तुलनात्मक रूपमा पुनर्गठनको आवाज कम देखिएको छ। एकाध नेताहरूले सामाजिक सञ्जालमा नेतृत्व परिवर्तनको माग गरे पनि अधिकांश नेता मौन रहेका छन्। उनीहरूले नेतृत्व परिवर्तन चाहे पनि मुख खोल्न भने नसकेको अवस्था रहेको छ। यसरी राजनीतिक दलका नेताहरूले पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनबारे बहस गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भने अर्को पिरलो आइरहेको छ। आगामी निर्वाचनमा आफू उम्मेद्वार बन्न नपाउने भएपछि चिन्ता व्यक्त गरेका छन्। सहकारी ठगी प्रकरणमा हाल नक्खु कारागारमा रहेका लामिछानेले आगामी निर्वाचन लड्न नपाउने भएपछि निकष्टहरूसँग दुखेसो पोखेको बताइएको छ। कारागारमा रवि लामिछानेलाई भेटेर फर्किएका एक नेताका अनुसार उनी पार्टी पुनर्गठन भन्दा पनि चुनाव लड्न नपाउने अवस्था सिर्जना भएकोमा चिन्तित देखिएका छन्। सबै दलमा पार्टी पुनर्गठनको बहस चलिरहेको छ। सभापति ज्यूले पनि त्यसैबारे कुरा राख्नु भएको छ। एक केन्द्रीय सदस्यले भने प्रतिनिधि सभा निर्वाचन ऐन 2074 अनुसार सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण वा नैतिक पतन देखिने फौजदारी कसुरमा मुद्दा खेपिरहेको व्यक्ति उम्मेद्वार हुन नपाउने व्यवस्था कानुनमा रहेको छ। 2084 सम्म अदालतबाट रिहा भएर चुनाव लड्ने लामिछानेको सपना एकाएक ब्रेक लागेपछि उनी चिन्तित बन्नु स्वाभाविक हो। उता पार्टी पंक्तिमा लामिछाने बाहेकको राजसभा बनाउनु पर्ने माग समेत उठेको छ। जेनजी प्रदर्शनको क्रममा भदौ 24 गते लामिछाने जेलबाट निस्किन देखाएको हरकतले पार्टीलाई ठूलो नोक्सान गरेको कार्यकर्ताहरूको बुझाइ छ। रविका पछिल्ला हरकत सहन नसकिने भन्दै केही दिन अघि नेत्री सुमना श्रेष्ठले पार्टी परित्याग गरिसकेकी छन्। अन्य नेताहरूले पनि सोही मार्ग अपनाउने तयारी गरिरहेको स्रोतले बताएको छ। यता भिडको आडमा लामिछाने कारागारबाट निस्केपछि देशभरका झ्यालखानाबाट 13,000 कैदी पनि भागेका थिए। तीमध्ये अहिलेसम्म 6,000 कारागार फर्किएका छन्, तर 7,000 अझै फरारको सूचीमा रहेका छन्।